वैशाख 12 गतेको आम विनाशकारी भूकम्पले देशका भौतिक संरचना र मान्छेका मनहरू मात्रै हल्लाइदिएन, यस्ता थुप्रै क्षेत्र हल्लाइदिएको छ जसले नयाँ नेपाल निर्माणका लागि आधारशिलाका लागि सकारात्मक बन्न सक्छन्। भूकम्पले भौतिक संरचना मात्रै नष्ट गरेन, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई थिलथिलो बनाइदिएको छ। हाइटीको कथालाई सम्झिने हो भने राजनीतिक अस्थिरता बढाउँछ, सामाजिक सम्बन्धलाई खलबल्याइरहेको छ। यसरी नै इन्डोनेसियाको कथा सुन्ने हो भने आन्तरिक द्वन्द्वलाई बिट मार्ने अवस्था सिर्जना बन्यो, अर्थात् भूकम्प यस्तो बनेर आयो जसले इन्डोनेसियाको राजनीतिक द्वन्द्वलाई टुङ्गो लगायो। भूकम्पले थिलथिल बनाएको धरती र मनहरू बहाना खोजिरहेका छन्, अर्थात् धरती जति बेला पनि पहिरो जान सक्छ वर्षासँगै, मनहरू भाँचिन सक्छन् सामाजिक सद्भाव खलबलियो भने, राजनीतिक अस्थिरता निम्त्याउन सक्छ एनजिओ र आइएनजिओ दबदबा बढ्यो भने। यही कारण वर्षा सुरु भएपछि बाढी र पहिरोको प्रकोपबाट विगतमा पनि अछुतो रहन नसकेका हामी यो वर्ष भने वर्षाले झनै विपद ल्याउने त्रास बढेको छ। भूकम्पले तत्काल पुर्याएको पीडा त छँदैछ, तर आउँदो दिनको व्यवस्थापन फितलो भयो भने त्यो झनै विनाशकारी हुन सक्ने योजनाकारको ठम्याइ छ।
आगामी वर्षको बजेटमा फेरि नौलो ढङ्गले जानुपर्नेछ। यो जुन नवनिर्माण अथवा रिहेबिलिटेसनको कामको योजना बनाउनु त भयो र अहिले जुन पहाडहरू फुटेका छन्, एकदम भूस्खलन भएको छ। अब एकदम ठुलो वर्षा भयो भनेदेखि तराईमा फेरि बाढी आउँछ अहिले। अब जब यदि ठुलो वर्षा भयो भनेदेखि सब पहिरो बाढीले तराईमा फेरि हामीले भावनामा एकदम बगेर ढुङ्गा गिटी ननिकाल्ने भनेर निर्णय गऱ्यौँ। त्यो नदीहरू पुरिएका छन्। अब फेरि थप जाँदाखेरि त्यो नदी अग्लो तराईको उर्वरा भूमि होचो भएर फेरि तराईमा चाहिँ अहिले डुबान हुने समस्या ठुलो हुनसक्छ।
भूकम्पको विपदले निम्त्याएको पीडा एकातिर छ, त्योभन्दा बढी कम्पन हाम्रो आर्थिक पक्षमा परेको छ। यही आर्थिक हलचलले नेपाली जनजीवन सहजका लागि निकै समस्यामा पर्नेछ। विपद आइसक्यो, क्षति भइसक्यो र दुःख पाइसकियो। बितेका पीडालाई ऊर्जामा बदल्दै दरिलो भएर पुनर्स्थापना र पुनर्निर्माणमा लाग्ने समय हो अब। यसमा सायदै कसैको विमति होला।
चाहियो यतिखेरको मुख्य उनीहरूकै घरको सामान प्रयोग गरेर उनीहरूको बास अपनाउन सकिन्छ भन्ने मलाई लाग्छ। यहाँ प्रयोग भएको दुईवटा उपाय मलाई ठिकै लाग्यो, जस्तो कि बाँस, लोकल बाँस प्रयोग गरेर जस्ता प्रयोग गरेर गर्ने भनेको कुरा बिल्कुल राम्रो हो। त्यसमा कतिपय ठाउँमा नभएको ठाउँमा पाल प्रयोग गर्न सकिएला। तेस्रो चाहिँ के भन्यो भने सामुदायिक भवन, जहाँ जहाँनिर सामुदायिक भवन एभाइलेबल छ त्यो सामुदायिक भवनलाई हामीहरूले 3-4 महिनाको
कि एकीकृत विकास बस्तीलाई अब अगाडि बढाउनु पर्छ। यी घटनाक्रमले पनि हामीलाई एउटा लेसन लर्नको रूपमा अगाडि बढाउन सकिन्छ। नेपालको सन्दर्भमा धेरै पहिलादेखि पनि यी कुरा उठेका हुन्। विकासका हिसाबले, सेवाका हिसाबले, बस्तीका हिसाबले धेरै जटिलता थियो, तर अब यो घटनाले पनि हामीलाई सचेत गराउनुपर्छ र अब बस्ती विकासका सवालमा एकीकृत ढङ्गले कसरी अगाडि बढाउने भन्ने एउटा दीर्घकालीन चाहिने योजनाहरू ल्याउनु जरुरी छ।
अब के गर्ने? हिजोका दिनमा जे जे भयो, अबका दिनमा हामी के गर्ने, कसरी जाने, एउटा एउटा टिम मिलाएर पुनर्निर्माणमा लाग्ने हो कि कसरी पुनर्निर्माण गर्ने भनेर एउटा योजना तर्जुमा गर्ने हो कि भनेर हामी लाग्नुपर्छ।
विपदको पीडालाई सम्झेर दुखी भएर धिक्कार्दै बस्ने बेला होइन अब। विपदको त्यो दुःखलाई पनि ऊर्जामा बदल्दै सही परिणाम दिने योजनामा सरकार लाग्नुपर्छ। वर्षा सुरु नहुँदै विस्थापितका लागि पुनर्स्थापना र भौतिक संरचना पुनर्निर्माणको उपयुक्त खाकासहित कार्यान्वयनमा जान सक्नुपर्छ। नत्र भने यो भूकम्प भन्दा पनि ठूलो विनाशकारी भएर अर्को वर्षा नलाग्ला भन्न सकिन्न। बितेका विषयमा मात्र होइन, आउँदो व्यवस्थापनमा पनि सचेत र सजग भएर अघि बढौँ। समय बितेपछि र हुने कुरा भइसकेपछि पछुताउने भन्दा कैयौँ गुणा ठूलो पूर्व व्यवस्थापन हुनेछ। माउन्टेन टेलिभिजनका लागि रोजिना थापाको रिपोर्ट।